के भन्ने, परी त मैले देखेको छैन, परिकल्पना मात्रै गर्ने।
आयुष्मानसँग पनि मैले फर्स्ट टाइम काम गरेको एन्टायर
जसले चाहिँ यत्रो छोटो छोटो लुगा लगाएको छ भने आफूलाई जाडो लाग्दैन रहेछ। त्यो म्यारेज खेलेर म हार्ने उसले जित्ने। अनि मा चाहिँ तपाईँको सेभेन पिक्स भन्छ होइन त्यसलाई, सेभेन पिक्समा सबै देख्ने ठाउँमा बस्नुपर्ने। त्यति नै छोटै बोल्छु म पनि। अहिले चाहिँ धेरै लामो समय नलिउँ यहाँहरूको।
आँसु निकाल्न सक्ने क्षमता छ उहाँमा चाहिँ, किन एकदमै डुबेर फिल्म बनाउनुहुन्छ।
सन्तकपुर गाउँपालिकाका पर्यटकीय स्थलहरूलाई छायाङ्कन गरेका छौँ।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
के भन्ने, परी त मैले देखेको छैन, परिकल्पना मात्रै गर्ने। ठ्याक्कै नै मैले देखेँ साँच्चै है, यति मिठो होइन। लास्टमा एकछिन रहेछ आसमानको, बाफ्रे फेरि कालो चस्मा पाली पनि त्यसमै आयो क्या, चटनी जस्तो थियो। र मेनली चाहिँ म अब सङ्गीतको आज ऊ भएको हुनाले म सङ्गीत विषयमा बोल्छु। महाराज थापा तपाईँहरूलाई धेरैलाई कतिलाई नयाँ लाग्ला, उहाँ सङ्गीत एरेन्जबाट आउनुभएको हो। उहाँले गर्नुभएको चलचित्र 9 नम्बर लट 1 2 3 4 5 देखि लिएर उहाँले ब्याकग्राउन्ड स्कोर गर्नुभएको उहाँले नै हो। र मेरो हरेक गीतहरू तपाईँहरूलाई थाहा छ, सागर छरी चोखो माया तिमीलाई दिउँला उहाँले नै गर्नुभएको हो। र दर्शन नमस्ते त तपाईँहरूलाई थाहा छ उहाँले नै गर्नुभएको। चलचित्रको हरेक गीतहरूको उहाँले हिट हिट गानाहरू एरेन्ज गर्नुभएको छ। आज सङ्गीतको काममा प्रथम पटक हुनुहुन्छ। उहाँलाई म नेपालको अब चाहिँ एआर रहमानको जन्म भयो भन्दछु म। सो यताले पनि भन्नु आँटेको रहेछ। मिल्छ क्या, हाम्रो केही नै मिल्छ। पोलिमेटिक भन्छ त्यसलाई, त्यो सिक्स सेन्स जस्तो हुन्छ। र अब इलायराजा सङ्गीतकार हुनुहुन्छ, तपाईँहरूले धेरै सुन्नुभएको छ, उहाँ दक्षिणको धेरै सुपरस्टार हुनुहुन्छ। उहाँको चाहिँ सङ्गीत एरेन्जमेन्ट पक्षहरू चाहिँ एसिस्टेन्ट पक्ष र एरेन्जमेन्ट पक्ष चाहिँ एआर रहमानले गर्नुहुन्थ्यो। पछि उहाँले चाहिँ रोजाबाट आफ्नो सङ्गीत यात्रा पछि यात्रा गर्नुभयो, तर आज सबैलाई पछि पारेको छ र संसारलाई एउटा इन्डियामा पनि यस्तो सङ्गीतको सर्जक छ भनेर चाहिँ एआर रहमानले इन्डियालाई चिनाउनु भएको छ। त्यसै गरी मलाई लागेको छ महाराज थापाले नेपाललाई अब अन्तर्राष्ट्रिय स्तरको सङ्गीतमा चिनाउनेछ, यो मेरो पूर्ण विश्वास छ। नफर्किनु होला, यात्रा फेरि धेरै लामो छ। सो अत्यन्त मिठो काम बनेको छ, राम्रो छ, कोरियोग्राफी क्यामेरा सबै। फिल्म मैले हेरेको छैन, योगेशजीको फिल्म तपाईँहरूलाई पक्कै नै मनपर्छ र मलाई मनपर्ने डाइरेक्टरमध्ये एक हुनुहुन्छ। त्यही माथि उहाँको प्रेम सम्बन्धीको चलचित्र त कुरै नगरौँ, म प्रेममा छुइनँ। हेर्नुहोस् यो चलचित्र र हेरिदिन आग्रह गर्दछु। र एकदमै entire team, Saroj sir, Ayushman, Priyanka, Maharaj Thapa अनि इन्टायर टिम, राजकुमार सरलाई चाहिँ इन्टायर टिम भन्दिनँ, उहाँ यो फिल्म म पनि बाहिर गयो। र तपाईँहरूलाई साँच्चै नै मजा लाग्यो नि, बबाल लाग्यो। Okay, thank you, thank you.
Back to back ठुला ब्यानरका सिनेमाहरू झापामा गएर सुटिङ भए, इलाममा गएर सुटिङ भए र इलाममा गएर सुटिङ गर्दाखेरि पनि प्राय सबैले चियाबारी मात्रै सुटिङ गरेर आउनुभयो। खास इलामको सौन्दर्य भनेको चियाबारी मात्रै होइन र इलामको चाहिँ उत्कृष्ट चाहिँ पर्यटक गन्तव्यको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ घोषित गरेको सन्तकपुर गाउँपालिका, अहिले हामीले तपाईहरूलाई प्रस्तुत गरेको गीत पनि सम्पूर्ण छायाङ्कन हामीले सन्तकपुर गाउँपालिकाका पर्यटकीय स्थलहरूलाई छायाङ्कन गरेका छौँ र यसले आगामी दिनमा र भोलिका दिनमा यो गीत हेरिसकेपछि दर्शक श्रोताहरूले चाहिँ पर्यटन प्रवर्धनका लागि ए सन्तकपुर गाउँपालिकामा पनि यस्ता प्रकारका दृश्यहरू रहेछन्, हामीले हाम्रै ठाउँलाई पनि भ्रमण गरिसकेका रहेनछौँ भन्ने कुरा महसुस गरी त्यस क्षेत्रको पर्यटन विकास हुनेछ भन्ने विश्वास चाहिँ हाम्रो टिमले र हामीले लिएका छौँ। त्यही आधारमा हामी पूर्वाञ्चलको सुटिङमा निक्लेका थियौँ र सम्पूर्ण छायाङ्कन हामी पूर्वका पर्यटकीय स्थलहरूलाई नै कैद गर्ने प्रयास गरेका छौँ ताकि हाम्रो सिनेमाले पर्यटनको विकास गरोस्। नेपाल सरकारले 2020लाई पर्यटन वर्षको रूपमा चाहिँ मनाउँदैछ। हाम्रो सिनेमा हेरिसकेपछि कमसेकम दुईजना पर्यटक भए पनि त्यस क्षेत्रमा पुगे भने हामी हाम्रो सफलता मान्छौँ, किनभने सरकारले यत्रो स्रोत साधन खर्च गरेर गरेको पब्लिसिटी भन्दा हामीले चलचित्र मार्फत गरेको पब्लिसिटीले दुईजना आए भने पनि त्यसलाई हामीले सफलता मान्छौँ र त्यो प्रमाण चाहिँ हामीले राधा चलचित्र मार्फत श्री अन्तुलाई चाहिँ हामीले लिइसकेका छौँ। श्री अन्तुमा अहिले पर्यटनको फ्लो हेर्नुभयो भने एक हप्ता अगाडि त्यहाँ होमस्टे बुक गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि पनि सिनेमाको प्रभाव चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ हामीले लिएका छौँ। अब यो त मैले पर्यटनको कुरा गरेँ। अब सिनेमाको कुरा गर्दा तपाईँहरूले चलचित्रको प्रेम दिवस नाम नै थाहा पाइसक्नु भएको छ कि सिनेमा प्रेममय बनेको छ। सामाजिक विषयवस्तुलाई हामीले चलचित्रमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ प्रेमको मार्फत। हाम्रो नेपाली समाज कुन दिशातर्फ उन्मुख छ, हाम्रो नेपाली समाज कुन हदसम्म गिर्दैछ अथवा कुन हदसम्म चाहिँ अगाडि बढ्दैछ आर्थिक कुरामा, पैसाको मामलामा भन्ने कुरालाई हामीले चलचित्र थ्रु देखाउन खोजेका छौँ। त्यही पनि प्रेमको मार्फत, प्रेमको शैलीमा। चलचित्रलाई हामीले डकुमेन्ट्रीको शैलीमा होइन, अलिकति प्रेम फिल्मकै शैलीमा चाहिँ त्यसलाई प्रस्तुत गर्दैछौँ। विषयवस्तु गहन नै हो मेरो बुझाइमा। नेपाली समाज, नेपाली युवा पैसाको पछि कसरी भाग्दैछ भन्ने कुरालाई हामीले चलचित्रमा देखाउन खोजेका छौँ। त्यसलाई हामीले अलिकति फिल्मी शैलीमा।
Thank you. यहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। सुरुमा यहाँहरू आइदिनु भयो। आज हाम्रो प्रेम दिवसको यात्रा चाहिँ आजबाट स्टार्ट भएको छ र यो पहिलो गीत आज हामीले प्रस्तुत गऱ्यौँ, यहाँहरूलाई मन पर्यो होला। सो मेरो पर्सनल एक्सपिरियन्सेस जुन यो गीतसँग रहेको छ, पहिला सुरु चाहिँ यो गीतमा, यो मुभीमा समावेश गरिएको सबै गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत हो यो मलाई, सुन्ने बित्तिकैदेखि मन परेको। र सायद मैले कति धेरै गीतहरू गरिसकेँ अहिलेसम्म, धेरै गीतहरू हाम्रो दर्शकले पनि मन पराइदिनु भयो, तर मलाई पर्सनली एकदमै मन छोएको र एकदमै मन परेको मेरो आफ्नै पर्सनल लिस्टलाई पनि सायद टप्छ होला यो गीतले। सो महाराजजीलाई आज मैले देख्न पनि पाएँ, मलाई उहाँलाई भेट्न मन थियो, भन्न मन थियो यो कुरा कि गीतमा धेरै जस्तो मैले फिल गरेको चाहिँ कतिचोटि हामी त्यो गीतको अन्डरटोन या भित्रको म्युजिकहरू जुन हामीले हेडफोन सुन्दाखेरि सुन्छौँ नि, अनि कति म भन्थेँ कि बाहिरको गीतहरूमा त्यस्तो फिल आउँछ, यहाँको गीतहरूमा किन त्यस्तो कुरामा ध्यान दिँदैन होला, त्यो अरू बिटहरू, त्यो सटल सुनिने बिटहरू, अनि यो पाएँ क्या मैले यो गीतमा एकदमै मेहनत गरिएको, इभन म्युजिकको पार्टमा पनि, अनि म्युजिकमा पनि भेरिएसन, अनि त्यो सुन्दा चाहिँ कस्तो मन पर्थ्यो। अहिले पनि म यो गीत आउनुभन्दा अगाडि पनि एकदम सुन्ने, अनि त्यो म्युजिकमा आलापहरू आउँदा म पनि एकदम आँखा बन्द गरेर सुन्थेँ क्या यो गीत, त्यस्तो मन परेको गीत हो यो मलाई। म भएर मात्रै भने होइन, यो गीतमा अरू कोही भएको भए पनि सायद मलाई यत्तिकै मन पर्थ्यो होला। सो thank you दाई, तपाईँले गीतमा, हाम्रो गीतमा पनि सङ्गीत दिनुभयो, भविष्यमा पनि यहाँसँग काम गर्न पाऊँ। Thank you so much. र सञ्जय दाईको पनि पहिलो टाइम हो प्रडक्सन फुल मुभीमा चाहिँ उहाँ एकदमै नर्भस हुनुहुन्छ। अघिदेखि म दाईलाई भनिरहेको छु दाई नर्भस नहुनु भनेर होइन। तर सञ्जय दाई अनि इनफ्याक्ट योगेश दाईसँग, यो टिमसँग नै मैले फर्स्ट टाइम काम गरेको हो र एन्टायर सुटिङ बाहिर हुँदाखेरि त्यो पनि एउटा अब फर्स्ट टाइम प्रडक्सन हेरिरहनु भएको सञ्जय दाई, एन्टायर प्रडक्सन हेर्न, जस्तो म गर्छु या गरिरहेको अरू फिल्ममा हेर्न धेरै सजिलो हुन्छ, तर आफैले गर्दा धेरै गाह्रो हुन्छ। अनि स्पेसली यत्रो युनिट लिएर बाहिर जानु पर्दाखेरि यस्तो गाह्रो हुन्छ, तर पनि यस्तो मिठो कथालाई कुनै पनि पार्टमा कम्प्रोमाइज नगरी भनेको हरेक लोकेसनमा लिएर गएर सञ्जय दाईले, योगेश दाईले, हाम्रो टिम मान दाईले पनि यत्तिकै खटेर खिच्नु भएको छ। अनि यो गीतको झन् एक्सपिरियन्स सेयर गऱ्यो भने चाहिँ यो गीत एकदमै क्लोज छ मेरो हार्टको लागि, भिडियो वाइज पनि, किन भन्दा अलमोस्ट हामीले 9-10 दिन लगाएर खिचेको हो यो गीत। कविजी एकदम मिस भइरहनु भएको छ, आज उहाँ यहाँ हुनुहुन्न, तर 9-10 दिन किन भन्दाखेरि चाहिँ त्यो वेदरले साथ नदिएर यो नदिएर त्यसरी होइन, किन भन्दा चाहिँ यति धेरै ट्राभल गरेको छौँ हामीले यो गीत खिच्दाखेरि, एक एक लाइन एक एक म्युजिकको बिट खिच्नलाई एक ठाउँमा जाने, त्यहाँबाट फेरि 1-1.5 घन्टा ट्राभल गर्ने, 1-1.5 घन्टा हिँडेको पनि छौँ कोही कोही बेला, यस्तो यस्तो ठाउँमा बसेको छौँ जहाँनिर अब भनौँ न नेपाली चलचित्रहरू पहिला नपुगेको ठाउँहरूमा, सो अब कति ठाउँमा होटलको व्यवस्थाहरू थिएन, तर पनि एज अ टिम हामी यति नजिक भयौँ झन्। त्यतिखेर दसैँ तिहारको बेला थियो, एकदमै म्यारेज खेल्थ्यौँ, तास खेल्थ्यौँ होइन। मैले कति पैसा कमाएँ किनभने म जित्थेँ जहिले पनि होइन। सो भन्नु खोजेको चाहिँ त्यस्तो दुःख हुँदा, त्यस्तो गाह्रो हुँदा पनि एकसाथ रहेर एकदमै रमाइलो गरेर हामीले चलचित्र खिच्यौँ। र अहिले त गीत मात्रै देख्नु भएको छ, तर पछि जब फिल्मको मटेरियलहरू पनि आउँछ र यो चाहिँ प्योर लभ स्टोरी भएको भएर र त्यो एउटा क्लोजनेस जब एउटा टिमसँग हुन्छ नि, त्यो काम गर्दाखेरि त्यो पर्दामा पनि देखिन्छ जस्तो लाग्छ है मलाई। त्यो सबैजना एउटै लेभलमा मिलेको, एनर्जी मिलेको, सिङ्क मिलेको त्यो फिल हुन्छ। अनि योगेश दाई एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जसले चाहिँ इमोसन्सहरूलाई यस्तरी निचोडेर निकाल्न सक्नुहुन्छ, कलाकारहरूबाट पनि र पछि दर्शकबाट पनि त्यसरी नै निचोडेर आँसु निकाल्न सक्ने क्षमता छ उहाँमा चाहिँ, किन एकदमै डुबेर फिल्म बनाउनुहुन्छ र पछिल्लो समयको उहाँको फिल्म पनि त्यस्तै थियो भने यो फिल्मले पनि तपाईँलाई त्यस्तै त्यस्तै क्याटेगोरीमा लैजान्छ। एकदमै माया, त्यो प्योर लभ भन्छौँ जुन हामीले त्यो एउटा अब कथा त खोल्न मिल्दैन, तर बेसिकली लभमा एकदमै डुब्ने खालेको पात्रहरूको रूपमा देख्नुहुन्छ हामी तिनैजनालाई। यो तिनैजनाको वरिपरि रहेको मुभी हो। दाइले भनिसक्नुभयो 5वटा गीतहरू छन् र अरू गीतहरू पनि एकदमै राम्रो छ, अरू गीतहरूमा पनि इक्वली नै मेहनत गरेका छौँ। जति टाइम हामीले सिन खिच्नलाई लगायौँ त्यति नै टाइम भन्दा पनि अझै बेसी होला, सिन खिच्नभन्दा पनि बेसी टाइम हामीले गीत खिच्नमा लगाएका छौँ, ओभरअल गीत खिच्नमा। सो अरू गीतहरू पनि यहाँलाई मनपर्छ होला सायद। र एउटा फुल फ्लेजेड मुभीमा चाहिँ फुल एउटा एज my को स्टार आयुष्मानसँग पनि मैले फर्स्ट टाइम काम गरेको एन्टायर मुभीमा चाहिँ, जहाँ तपाईँले हामी दुईजनाकै पात्रमा फिल्म रिभल्भ भएको देख्नुहुन्छ। अनि it was very comfortable working with him पनि, प्रोफेसनली पनि, र त्यो एलिमेन्ट्स पनि यहाँहरूले सायद देख्नुहुन्छ होला मुभीमा। अब धेरै नभनौँ, तर thank you so much यो एन्टायर टिमलाई for having me on board पहिला सुरु, किनभने मेरो पहिलो सहकार्य हो यो एन्टायर टिमसँग र मलाई एकदमै रमाइलो लाग्यो। I can't wait to see यो फिल्म कस्तो बनेको छ र यहाँहरूलाई पनि म यो चाहिँ भन्छु कि one of the very close films of my heart चाहिँ छ यो, यसको स्टोरी वाइज, इमोसन्स वाइज, खिच्ने प्रोसेस वाइज, एभ्रिथिङ वाइज, र यहाँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। Thank you so much everyone for being here. Thank you.
यो गीतमा जति मेरो सानो आउँछ त्यति नै छोटै बोल्छु म पनि। अहिले चाहिँ धेरै लामो समय नलिउँ यहाँहरूको। अरूभन्दा पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो कि भनेर, राम्रो लागेको छ भनेर भनिदिनु होला हाम्रो टिमलाई। अरूभन्दा पनि प्रियङ्काले भने जस्तै उहाँहरूको फर्स्ट टाइम, हाम्रो चाहिँ फर्स्ट टाइम उहाँहरूसँग काम गर्ने पनि भयो, प्लस हाम्रो सञ्जय दाईको पनि फर्स्ट टाइम। त्यो सबभन्दा मलाई रमाइलो लाग्ने चाहिँ यही एउटा गीतकै चाहिँ एउटा अलिकति दिन्छु कि यो गीतमा मेरो अलिकति मात्र सिन भए पनि हरेक ठाउँमा चाहिँ हाम्रो सञ्जय दाई भयो, योगेश दाई भयो, हाम्रो होल क्रुले चाहिँ हामीलाई लिएर जानुभएको थियो। सो एभ्री लोकेसनमा म र विशाल, हाम्रो अर्को को-स्टार, ऊ चाहिँ अहिले अमेरिकामा छ, अनि मैले भर्खर मात्र मेसेज पनि पठाएँ, राति पनि पठाइरहेको थिएँ, I miss you, I miss you, I miss you भनेर। अनि एकदम साथी पनि भयो, हामीहरू सबजना एउटा परिवार पनि भइसकेको थियो म्यारेज खेलेर, म हार्ने उसले जित्ने। अनि यो गीत खिच्दाखेरि चाहिँ त्यो जुन सुरुकै एउटा पार्टमा ऊ ठ्याक्कै गोल्डन कलरको त्यो लेहेङ्गा लाएर नाच्नेवाला पार्ट चाहिँ हाम्रो ठ्याक्कै माथि सन्दकपुरको टपमा चाहिँ तपाईँको सेभेन पिक्स भन्छ होइन त्यसलाई, सेभेन पिक्समा सबै देख्ने ठाउँमा बस्नुपर्ने, हावा लागेर ननस्टप उहाँलाई लेक लाग्यो, हाम्रो मानकृष्ण दाईलाई पनि लेक लाग्यो। अनि त्यो बेलामा चाहिँ मैले एउटा चिज महसुस गरेँ क्या, जति जाडो भए पनि नि कसैले हेरिदिनुपर्छ, जसले चाहिँ यत्रो छोटो छोटो लुगा लाएको छ भने आफूलाई जाडो लाग्दैन रहेछ, हेरचाह गर्ने बेलामा आफै न्यानो हुँदो रहेछ क्या, त्यो चाहिँ सिकेँ। अनि त्यही हो, यो प्रेम दिवस जुन मुभी छ एकदम राम्रो बनाउनु भएको छ हाम्रो योगेश दाईले, हाम्रो प्रदीप दाईले पनि लेख्नु भएको धेरै मिठो थियो। अनि यसमा काम गर्न पाउँदा मलाई एकदम लकी फिल हुन्छु। अरूभन्दा पनि हाम्रो यो जुन फिल्म लाइनमा जुन फ्यामिली छ, यो फ्यामिली मेरो लागि झनै ठुलो भएको जस्तो लाग्छ यहाँहरू जस्तो मान्छेहरूलाई भेट्नको लागि। प्लस हाम्रो महाराजजी जसले यो गीत लेख्नु भएको, उसले त खेल्न पायो, हामी म र विशाल चाहिँ सबभन्दा बेसी चाहिँ गीतमा बस्ने बित्तिकै, के अरे गाडीमा बस्ने बित्तिकै दुईजना गाउने गीतै यही थियो, जहिले पनि यही मात्रै गाउँथ्यो, रमाइलो गर्ने, एकदम मिठो लाग्ने। त्यो कारणले गर्दाखेरि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति मिठो गीत तपाईँले अरेन्ज गरिदिनु भएको छ है। त्यही भन्दै thank you very much.